हेलो दर्शक नमस्ते, सम्पूर्ण साथीहरूलाई म 10 वटा जोडी बिन्ती गर्न चाहन्छु र मलाई साथ दिने अविरल इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई दिन चाहन्छु। र अविरल इन्टरटेनमेन्टले मलाई धेरै सहयोग गरेको छ र अविरल इन्टरटेनमेन्टलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मलाई धेरै दुःख परेको छ साथीहरू, र मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णले यो भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला र सबै नेपाली समूह यो भिडियो पुगोस् र यो जनचेतनामूलक पनि हुनसक्छ यो भिडियो, किनकि साथीहरू कसैले कसैलाई विश्वास गर्नु हुँदो रहन्छ भन्ने आज आफूलाई पर्दा बल्ल महसुस गरेँ। र मलाई जो साथीहरूलाई राम्रो गर्दा त्यसैले नै आफूलाई नराम्रो गरेर जान्छ। र एउटा के भन्छ तेह्रथुम नाम चाहिँ आज उसको सबै गाउँको नाम चाहिँ थाहा भयो, उसको ओरिजिनल नाम थाहा भयो। उसको घर चाहिँ तेह्रथुम रहेछ र नाम चाहिँ तेजबहादुर बस्नेत रहेछ होइन। र उसलाई खाने एक पैसा नभएको मान्छे होइन, ऊ रोडमा सुतिरहेको मान्छे र विदेशमा सबैले सबैलाई सहयोग गर्नुपर्छ। नेपाली भएपछि एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ भन्ने धारणाले मैले उसलाई धेरै हेल्प गरेँ र उसलाई खर्च पनि उसँग एक रुपियाँ थिएन, मैले 100-150 पैसा पनि दिएर खर्च गर, तैँले तेरो घरमा फोन गर, आमा बाबालाई फोन गर, चिन्ता नगर, म राम्रै छु भन्, कल गर भनेर उसलाई मैले पैसा दिएँ। उसलाई अस्ति भर्खर नयाँ मोबाइल किनेर ल्याइदिएँ होइन, र उसलाई नेट चल्ने सिम पनि ल्याइदिएँ मैले। र उसँग के छैन सबै कुरा उसलाई मैले पुर्याइदिएँ होइन। र अहिले मलाई नै मेरै आफ्नै पैसा र मेरो बङ्गाली साथीहरूको पैसा चोरेर गयो, किनकि अहिले उनी साथीहरूले मेरो पासपोर्ट पनि लगिदिएको छ, नागरिकता लगिदिएको छ। जब त्यो पैसा उसले चोरेको पैसा रिटर्न दिन्छस् तब म तेरो नागरिकता दिन्छु र पासपोर्ट दिन्छु भनेका छन् साथीहरूले। मेरो बङ्गाली साथीहरूले पासपोर्ट नागरिकता लगेर राखिदिएका छन्। र मैले भनेको छु, मेरो जवाब मैले भने त भने म तिम्रो पैसा दिन्छु भनेको छु र उनीहरूको पैसा म दिन बाध्य भएको छु र दिन्छु पनि, किनकि उनीहरूको पैसा म खाँदिनँ। उसले खाएर गए पनि म उनीहरूको पैसा तिर्नेमा भएको छु, म तिर्छु। र मेरो घरमा धेरै समस्या छ अहिले, किनकि मेरो फ्यामिलीमा मेरो परिवार बिमारी छ र उसलाई अपरेसन गर्नको लागि मैले पैसा पठाउने पैसा मैले आफूले केही यो महिना आफूले मैले खाने कुराहरू पनि ल्याइनँ र सब्जीहरू त्यति म ल्याउँदिनँ, किनकि यो महिना मैले धेरै पैसा बचाएर पठाउनु छ भनेर मैले 100 रुपियाँको सब्जी ल्याउँथेँ भने मैले 70-80 रुपियाँको सब्जी ल्याएर मैले बचाएको थिएँ। मैले 300-400 मैले सब्जीको लागि मैले अलग राखेको पैसा त्यहाँ कति बच्छ, एक महिनामा मेरो 300-400 खर्च हुन्थ्यो भने त्यहाँभित्र म एक महिना कन्जुस गरेर पैसा घर पठाउँछु, किनकि घर धेरै समस्या छ घरमा। मेरो परिवारको अपरेसन गर्नुपर्ने छ पेटको, किनकि पेटमा घाउ छ भन्ने डाक्टरले भन्नुभएको थियो अरे। अब दबाई दिनुभएको छ, दबाई दिएर भएन भने अपरेसन गर्नुपर्छ भन्नुभएको थियो अरे डाक्टरहरूले, किनकि त्यो अब फेरि भिडियो एक्सरे गर्नुपर्ने छ, के भयो कसो भयो र त्यसको लागि पैसा छैन भनेको बाबत म यो महिना धेरै पैसा जोगाएर पठाउनु पर्ने छ मेरो परिवारलाई। र घर पनि हाल्दैछु म, किनकि मेरो ज्यामीहरूलाई पनि पैसा बुझाउनु छ, ज्यामीहरूलाई नि पैसा दिनु छ, ज्यामीहरूको पनि मन खुसी गराउनु छ मलाई होइन भनेर मैले पैसा जोगाई जोगाई राखेको, मैले पैसा जोगाएर घरमा पठाउने भनेर राखेको पैसा चोरी भएको छ। र उसको फोटो पनि म साथीहरूलाई देखाइदिन्छु, चिन्ने साथीहरूले त्यसलाई सक्दो त्यसलाई आफ्नो साथमा नराख्नु होला सक्दो, र राखे पनि होसियार रहनु होला साथीहरू। र त्यसको नाम चाहिँ तेजबहादुर बस्नेत हो। प्लिज साथीहरू यो भिडियो सक्दो सेयर गरिदिनु होला र 3 करोड नेपालीसम्म पुगोस्, किनकि भोलि यस्तो आज मलाई परेको छ, भोलि तपाईँहरूलाई पनि नपरोस् होइन। भोलि किनकि एउटाले अर्कोलाई सेयर गर्दा अर्कोले अर्कोलाई सेयर गर्दा सबैलाई पुग्यो भने जनचेतनामूलक हुन्छ, किनकि अब यो मान्छेले यस्तो भिडियो छाडेको थियो, यही मान्छे हो भन्ने भोलि त्यो मान्छेले गलत गर्न सक्दैन, किनकि भोलि यो भिडियो मार्फत सबै साथीहरूलाई जनचेतनामूलक हुन्छ कि यो भिडियो मैले छोड्दै गर्दा भोलि ल मैले यस्तो गर्दा भोलि मेरो पनि बेइज्जती हुन्छ, म गर्दिनँ भन्ने साथीहरू, चोर्ने मान्छे पनि नचोर्ने हुनसक्छ, किनकि यो भिडियो देख्यो भने भोलि मेरो बेइज्जती हुन्छ, मेरो फ्यामिलीमा बेइज्जती हुन्छ, मेरो आमा बाउ दाजुभाइ सबैले देख्छ, बेइज्जती हुन्छ भन्ने डरले पनि र आफ्नो इज्जतको लागि मान्छेले चोर्न सक्दैन। यो किनकि जनचेतनामूलक हुनसक्छ भिडियो। प्लिज साथीहरू सक्दो सेयर गरिदिनु होला, मेरो पीडा बुझिदिनु होला, किनकि मैले महिनौभर काम गर्नुपर्छ, कस्तो हार्ड काम छ होइन। महिनाभरि काम गर्छौँ हामी, महिनाभरि काम गरेको बेला एकचोटि स्यालेरी आउँदा खुसी हुन्छौँ, काम गर्दा कति रिस उठ्छ, कति दुःख पर्छ, कहिले हातमा चोट लाग्छ, कहिले खुट्टामा चोट लाग्छ होइन। अस्ति गएको महिना मेरो यहाँ औँलामा पुरै चोट लागेको छ, हेर्नुहोस् भर्खर निको भएको छ, यहाँ पुरै चोट लागेको थियो, मेरो औँठो यस्तो चोट लागेको थियो। किन यसरी हातमा चोट, हातमा खुट्टामा चोट लागेर मान्छेले काम गर्नुपर्छ, त्यही महिनाभरि काम गरेर पैसा आउँछ, स्यालेरी आउँछ, त्यही स्यालेरी अरूले चोरेर लगिदिँदा कति मन रुन्छ होइन। अब सात समुद्र तरेर यति टाढा आउनु परेको छ, आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनी आफ्नो फ्यामिलीहरू सबै छोडेर आउनु परेको छ। किन त्यही दुई चार पैसा कमाउला, आफ्नो फ्यामिलीलाई र आफ्नो आमा बाउ दाजुभाइलाई खुसी राखौँला र किनकि आफ्नो इज्जत कमाउला भन्ने साथीहरूले आशाले विदेशमा आउनु परेको हुन्छ। कसलाई रहर हुँदैन, आमा बाउ दाजुभाइ दिदीबहिनी आफ्नो फ्यामिली छोडेर आउने कसैलाई रहर हुँदैन, किन समस्या बाध्यताले आउनु परेको हुन्छ होइन। कसैलाई ऋण लाग्छ, कसैलाई के हुन्छ र मात्रै विदेश जानुपर्ने बाध्य हुन्छ। र हाम्रो नेपालीहरू 80 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो पीडा भएर मात्रै आउनु भएको होला होइन। साथीहरू प्लिज यो भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला। र त्यो जो मेरो चोरेर पैसा चोरेर भागेको मान्छेले भिडियो हेऱ्यो भने पक्कै पनि उसले पनि सोच्नेछ कि मैले किन चोरेछु यो पैसा भन्ने सोच्नेछ उसले पनि। र उसले चोरेर धेरै ठुलो आफूले नै गल्ती गरेर आफूले नै महसुस गर्नेछ मैले यो पैसा चोरेर धेरै ठुलो गल्ती गरेँ भने होइन। ऊ अहिले मलेसियामा इलिगल छ, उसको पासपोर्ट छैन होइन। मेरो पनि हाल मलेसियामा छु म, र मेरो पनि पासपोर्ट छ र भिसा छैन, म इलिगल छु म पनि, र ऊ पनि इलिगल छ। र एउटाले अर्कालाई लात हानेर जाँदाखेरि उसलाई कस्तो परेको होला, उसले अब यो भिडियो देख्यो भने उसले पनि बुझ्छ। र सबै साथीहरूले सेयर गरिदिनु होला। र यही भन्दै म दसौँला जोरी फेरि पनि बिन्ती गर्न चाहन्छु, मेरो आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णले भिडियो हेरेर सबैले हेरेर सक्दो सेयर गरिदिनु होला र सबैले हेरिदिनु होला। प्लिज प्लिज सबैले हेरिदिनु होला। फेरि पनि दसौँला जोरी बिन्ती गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, भिडियो सम्पूर्णले हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। र ग्रुप र जति ग्रुप छन् त्यति ग्रुपमा सेयर गरिदिनु होला होइन। जनचेतनामूलक हुनसक्छ, सबै साथीहरूले हेरेपछि जनचेतनामूलक हुनसक्छ। प्लिज साथीहरू सक्दो सेयर गरिदिनु होला। र किनकि मलाई सहयोग गर्ने अविरल इन्टरटेनमेन्टलाई धेरै धेरै बधाई, हृदयदेखि बधाई दिन चाहन्छु। मेरो कुरा सुनिदिएकोमा मैले धेरै मिडियामा कल गरेँ, धेरै मिडियालाई सोधेँ र उहाँहरूले मेरो कुरा सुनिदिनु भएन। र मेरो पिर मर्का बुझिदिने इन्टरटेनमेन्ट अविरल इन्टरटेनमेन्टले पिर मर्का बुझिदिएको छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूले भिडियो सेयर गरिदिनु होला। हस्त, नमस्ते।